सर्वप्रथम त ज्ञानमार्ग टिभीमा यहाँहरु सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। म वेद प्रकाश भट्टराई। आज म यहाँहरु सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई अक्षयतृतीया कहिले पर्न गएको छ, यस दिन हामीले के गर्ने के नगर्ने, के गर्नाले हाम्रा पूर्वजहरूको उत्तम लोक उत्तम गति हुन्छ भन्ने बारेमा विविध जानकारीहरू गराउनको लागि उपस्थित भएको छु। कृपया भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। आउनुहोस् आजको बसाइलाई शुभारम्भ गरौँ तिथिमितिबाट। विक्रम सम्वत 2082 साल वैशाख महिनाको 17 गते बुधबारको दिन अक्षयतृतीया पर्व पर्न गएको छ। यसैगरी अंग्रेजी समय अनुसार 2025 अप्रेल महिनाको 30 तारिकको दिन यो पर्व पर्न गएको छ। अब भने चर्चा गरौँ यस दिनको यति धेरै महिमा र महत्त्व कसरी भयो त भन्ने बारेमा। साथै यस दिनमा हामीले के के गर्नुपर्छ, कुन कुन कर्म गर्नाले कस्तो कस्तो फल प्राप्त हुन्छ, यो दिनमा हामीले विशेष कुन कर्म गर्ने हो, के गर्नाले हाम्रो सारा पापहरू समाप्त हुन्छ र पुण्य अक्षय प्राप्त हुन्छ भन्ने बारेमा चर्चा गरौँ। सज्जनवृन्द, अक्षय तृतीयाको साह्रै धेरै ठूलो महिमा र महत्त्व छ। हजुरहरूलाई थाहा नै छ, अक्षय तृतीयाको अर्थ हुन्छ नक्षय इति अक्षय। हामीले अक्षय तृतीयाको दिन गरेको जति पनि पुण्य कर्महरू हुन्छ त्यो कहिल्यै पनि क्षय भएर जाँदैन भनेर बताइएको छ। कहिल्यै पनि नाश नहुने पुण्य हामीलाई प्राप्त हुन्छ। कुनै अरू बेला हामीले गरेको जो पुण्य छ, पाप ज्यादा गर्यौं भने त्यो पुण्य समाप्त हुन पनि सक्छ अरे, तर अक्षय तृतीयाको दिन गरेको पुण्य केही गरी पनि समाप्त हुँदैन भनेर बताइएको छ। अब यस दिनको महिमा र महत्त्व कस्तो छ त भन्दा यसै दिनका दिन भगवान श्रीमन नारायणले नरनारायणको अवतारलाई ग्रहण गर्नुभएको थियो। यसै दिनको दिन सज्जनवृन्द भगवान श्रीमन नारायणले हयग्रीव अवतारलाई पनि धारण गर्नुभएको थियो। यसै दिनको दिन भगवान परशुरामको पनि जन्म भएको पावन दिन हो। अनि यसै दिनको दिन श्री बाँके बिहारीलाल जो चाहिँ वृन्दावनमा हुनुहुन्छ, उहाँ भगवानको चरणको दर्शन गराइन्छ, चरणलाई देख्न पाइन्छ। यसै गरी यसै दिन हाम्रो बद्रीनाथ धामको द्वार पनि खुल्नेछ र यसै दिनको दिन भगवान शिव र माता पार्वतीको विवाह भएको प्रसङ्गहरू पनि सुन्न हामीले पाइन्छ। अनि अर्को कुरो, यसै दिनको दिन महाभारतको लेखन अथवा रचना गर्न प्रारम्भ गरिएको दिन भनेर पनि भनिन्छ। यसै गरी यसै दिनको दिन भगवान कृष्ण र सुदामाको भेट भएको दिन पनि भनिन्छ र यसै दिनको दिनबाट सत्ययुग र त्रेतायुगको प्रारम्भ भएको दिन पनि भनेर भनिन्छ। त्यसकारणले गर्दा यस दिनको धेरै ठुलो महिमा र महत्त्व रहेको छ। सज्जनवृन्द, हजुरहरू सबैलाई थाहा छ र त हजुरहरूले यस दिनका दिन दान गर्नुहुन्छ, पुण्य गर्नुहुन्छ, तीर्थौदी गएर स्नान गर्नुहुन्छ, भगवानको भजन गर्नुहुन्छ, भगवानको नाम जप्नुहुन्छ। हजुरहरूलाई यसको महिमा र महत्त्व थाहा छ, तर पनि केही न केही म यहाँबाट जानकारी दिनेछु। हजुरहरूले त्यसै अनुसार आफ्नो कर्म गर्नुभयो भने सबै कुरा राम्रो हुँदै जानेछ। अब भने आउनुहोस् सज्जनवृन्द, अक्षय तृतीयाको दिन हामीले के गर्नुपर्छ त भन्ने बारेमा चर्चा गरौँ। सर्वप्रथम त अक्षय तृतीयाको दिन बिहान सबेरै उठ्नुहोला। उठेर स्नान गर्नुको धेरै ठुलो महिमा छ। वैशाख महात्म्यमा त स्नान र दानको महिमा कति धेरै बताइएको छ, यो कुरो हजुरहरू सबैलाई थाहा छ। वैशाखको महिनामा सूर्य उदय हुनुभन्दा अगाडि स्नान गर्न सकियो यदि कुनै जलाशयमा गएर भने त्यसको पुण्य अक्षय प्राप्ति हुन्छ भनेर बताइएको छ। स्नानकै त्यति धेरै ठुलो महिमा रहेको छ सज्जनवृन्द। त्यसकारणले गर्दा सकिन्छ र नजिकै कुनै तीर्थस्थलहरू पर्छन् भने तीर्थस्थलमा गएर नुहाउनु होला। यदि तीर्थस्थल पर्दैन भने घरमै धारामा कुवामा नुहाउनु होला। त्यहीँ नुहाउँदा पनि जलाशयमा गंगाको बास हुन्छ भनेर बताइएको छ। गंगैमा गएर नुहाउँदाको फल प्राप्त हुन्छ। भन्न जाने त गंगे च यमुने चैव गोदावरी सरस्वती भन्दै स्नान गरे पनि हुन्छ, नत्र हर हर महादेव भन्दै गंगे गंगे भन्दै नुहाइयो भने पनि गंगामा गएरै नुहाएको फल प्राप्त हुन्छ। त्यसपछि अर्को कर्म हामीले के गर्ने त भन्दा स्नान गरिसकेपछि चोखो नितो वस्त्रहरू लगाउने, लत्ता कपडाहरू लगाउने। त्यसपछि गायत्री मन्त्रको जप गर्ने, पूजा सरजामलाई तयार गर्ने, सबैतिरबाट पूजाको सरजामलाई तयार गरिसकेपछि अर्घ्य बनाउने, श्री सूर्य भगवानलाई अर्घ्य दान दिने, यमराजलाई अर्घ्य दिनुको धेरै ठुलो महिमा छ। हेर्नुहोस्, यस दिनका दिन यमराजलाई दक्षिण फर्केर यदि अर्घ्य दिन सकियो भने यमराज प्रसन्न हुनुहुन्छ अरे, त्यसपछि रोगहरू लाग्दैन अरे, अकालमा मृत्यु हुँदैन अरे। त्यस कारणले गर्दा यमराजलाई अर्घ्य दिने, गणपति भगवानलाई अर्घ्य दिने, भगवान शिवको पूजा गर्नुहुन्छ भने शिव भगवानलाई अर्घ्य दिने, श्रीमन नारायणलाई अर्घ्य दिने, तुलसी मातामा लगेर अर्घ्य चढाउने, यसको धेरै ठुलो महिमा छ सज्जनवृन्द। यस्तो गर्नाले हाम्रो सकल मनोकामना परिपूर्ण हुन्छ, यसमा कुनै पनि प्रकारको शङ्का छैन, कुनै पनि प्रकारको सन्देह छैन। यसै गरी हामीले अर्को कर्म के गर्न सक्छौँ भने सज्जनवृन्द, यस दिनका दिन धेरै जसो क्षेत्रमा कुनै पनि तिथिमिति नहेरिकन विवाह गराइन्छ। अर्को हिसाबले हेर्ने हो भने यस दिनको दिनलाई भगवान शिव र माता पार्वतीको वैवाहिक वर्षगाँठ भनेर पनि मान्न सक्छौँ हामीले। भगवानको पूजा गर्दा, भगवानको आराधना गर्दाखेरि नि हामीले श्रृङ्गारको सामग्रीहरू चढायौँ भने पनि अत्यन्तै भगवती पराम्बा मा जननी प्रसन्न हुनुहुन्छ भनेर बताइएको छ। यस दिनको त धेरै ठुलो महिमा छ, यस दिनको त धेरै ठुलो महत्त्वहरू रहेको छ सज्जनवृन्द। त्यसपछि यस दिनका दिन धेरैतिर विवाहहरू हुने गर्दछ। अर्को कुरो, यस दिनका दिन नयाँ नयाँ सामग्रीहरू किन्नुभयो भने त्यसको पनि धेरै ठुलो फल प्राप्त हुन्छ भनिएको छ। सुन, चाँदी, हिरा, मोती, अनेक प्रकारका लत्ता कपडाहरू, घर सर्ने, नयाँ घरको बनाउन थालनी गर्ने, पसल सर्ने, पसल उद्घाटन गर्ने, पसल प्रारम्भ गर्ने आदि सबै कार्यहरू यस दिनबाट हजुरहरूले गर्न सक्नुहुन्छ। यस दिनलाई अति नै पवित्र दिन मानिएको छ। यस दिनबाट गरेको कार्यहरू कहिल्यै पनि नराम्रो हुँदैन, यस दिनबाट शुभारम्भ गरेको कार्यहरू राम्रो हुँदै जान्छ भनेर बताइएको छ। यसरी स्नान पनि गर्यौं, भगवानको पूजा आराधना पनि गर्यौं अनि आफ्नो काम कार्यहरू पनि गर्ने, यसको पनि धेरै ठुलो महिमा रहेको छ। र यो दिनको सज्जनवृन्द अत्यन्तै महत्त्वपूर्ण कुरा चाहिँ के छ भने यस दिनको दिन भगवान जो मधुसूदन हुनुहुन्छ, जो भगवान नारायण हुनुहुन्छ, जो भगवान शिव हुनुहुन्छ, यदि कसैले शिवलाई इष्ट मान्नुहुन्छ भने पहिला चाहिँ नारायणको पूजा गरेर शिवको गर्ने र नारायणलाई इष्ट मान्नुहुन्छ भनेदेखि पहिला शिवको पूजा गरेर अनि नारायणको पूजा गर्ने, यसको धेरै ठुलो महिमा रहेको छ। यसरी भगवानलाई प्रसन्न बनाउन सकिन्छ। त्यसपछि यो दिनको विशेष महिमा र महत्त्व चाहिँ के हो भने यस दिनका दिन सातु, फलफुल अनि शरबतहरू भगवानलाई भोगमा लगाउने, प्रसाद चढाउने, भगवानलाई तुलसी पत्र, बेलपत्रहरूको साथमा भगवानलाई अर्पण गर्ने, त्यसपछि त्यही जल, त्यही सातु, त्यही शरबत ल्याएर अर्को ठाउँमा मिसाउने, त्यसपछि परिवारजनहरूले पनि बाँडेर खाने अनि चौबाटोमा गएर बाटो हुँदी, मठ मन्दिर हुँदी, वृद्धाश्रम हुँदी, अनाथ आश्रम हुँदी, गरिबहरूको छेउछाउमा, अशक्तहरूको सानिध्यतामा यी कुराहरूको दान गर्ने, बाटो हिँड्ने बटुवाहरूलाई यो कुरो पिलाउने, यस्तो गर्नाले अक्षय फलको प्राप्ति हुन्छ भनेर बताइएको छ। मृत्यु भइसकेपछि यमराजका दूतहरूले यदि घिसार्दै लगे भने पनि हामीलाई जलको कुनै पनि तडपन हुँदैन अरे, जल हामीलाई स्वतः प्राप्त हुन्छ अरे। अक्षयतृतीयाको दिन जल दान गरिएको छ भने त्यस्तो महिमा बताइएको छ। सज्जनवृन्द, वैशाखको महिना अनि स्नान र दानको महिमा त कति छ कति। स्नान गर्नाले पनि अनन्त पुण्य फल प्राप्त हुन्छ अनि दान, जुत्ता दान, छाता दान, कपडा दान, वस्त्र दान, द्रव्य दान, फलफुल दान, जे सकिन्छ त्यो कुरो दान गर्ने। अन्न दानको महिमा कति छ कति, जल दानको महिमा। अनि जलमा पनि कुनै मिष्ठान्न चिजहरू लगाएर शरबत बनाएर दान गर्यौं भने अझै फल प्राप्त हुन्छ भनेको। त्यसमाथिमा पनि जौको सातु हामीले दान गर्न सक्यौं भने त्यसको झन धेरै ठुलो महिमा रहेको छ। हजुरहरूलाई जो सातु भनेर मैले उच्चारण गरेँ नि, त्यो जौको सातु हो है सज्जनवृन्द। यसरी सातुहरू अर्पण गर्ने, यसको कति धेरै ठुलो महिमा छ, महिमा छ भगवानको। अब धेरै लामो हुन्छ सज्जनवृन्द, सबै कुरो बताउने हो भने भिडियो लामो हुन्छ। हजुरहरूले भगवानको पूजा आराधना गर्ने यस दिनमा मजाले भगवानको पूजा गर्ने, आराधना गर्ने, भगवानलाई प्रणाम गर्ने, सके भगवानको भजन गर्ने, कीर्तन गर्ने, आनन्द लिने, भगवानलाई सातुको भोग लगाउने, भगवानलाई शरबतको भोग लगाउने, त्यसपछि त्यो शरबतलाई पुनः अर्को जुन ठुलो भाँडो छ त्यसमा मिसाइदिने र सबैलाई बाँड्ने अनि पिउने, भगवानलाई प्रसादहरू चढाउने, नाम कीर्तन गर्ने, अनि यस दिनका दिन शिवजीको मन्दिरमा जाने, शिवजीको दर्शन गर्ने, नारायणको मन्दिरमा जाने, नारायणको दर्शन गर्ने, भगवान श्रीरामको मन्दिरमा जाने, भगवान श्रीरामको दर्शन गर्ने। यस्तो गर्नाले पनि अक्षय पुण्यको प्राप्ति हुन्छ भनेर बताइएको छ। यसमा कुनै शङ्का छैन, कुनै सन्देह छैन सज्जनवृन्द। यस्तो गरियो भने हामीलाई भगवान श्रीमन नारायणले विशेष कृपा गर्नुहुनेछ। नारायणको कृपाको कारणले गर्दा कहिल्यै पनि हाम्रो दुर्गति हुँदैन। हामीले त भगवानको धामलाई प्राप्त गर्छौँ। अनि अझै अर्को कुरा छ सज्जनवृन्द, के छ भने धर्म घट दानम भनेर पनि भनिन्छ है यस दिनलाई। यसको मतलब चाहिँ धर्म घटाको दान गर्नु भनिएको छ। अब धर्म घटा भनेको के हो त भन्दाखेरि हामीले सुन, चाँदी, तामा, माटो केहीको एउटा घडा कलश जस्तो ल्याएर त्यसमा चाहिँ हामीले तिल, जौ, चामल, फल के राख्न सक्छौँ त्यो भरी राख्ने र संकल्प लिने। संकल्प लिएर यदि त्यो चिज कुनै सत्पात्रमा अर्पण गर्न सकियो, सद्ब्राह्मणलाई त्यो कुरो दिन सकियो भने त्यसको अनन्त फल प्राप्त हुन्छ भनेर बताइएको छ। यसरी धर्म घट दान गर्नाले हाम्रा पूर्वजहरू सबैजना तृप्त हुनेछन्, यसमा कुनै पनि शङ्का छैन, कुनै पनि सन्देह छैन भनेर बताइएको छ। यदि केही पनि दान गर्न सकिएन भने एउटा घटामा शरबतलाई हालेर पनि दान गरियो भने यसको फल हामीलाई अक्षय प्राप्त हुन्छ भनेर बताइएको छ। अब हजुरहरूलाई एउटा श्लोक सुनाउँछु म। यत्किञ्चित दीयते दानम स्वल्पम वा यदि वा बहु तत्सर्वम अक्षयम यत् स्यात् तेने य मक्षया स्मृता भनेर बताइएको छ। थोरै मात्रै पनि यस दिनका दिन हामीले दान गर्न सकियो भने त्यसको फल अक्षय भएर जान्छ। धेरै दिइराख्नु पर्दैन, यदि छैन भने अलिकति मात्रै भए पनि दान गरियो भने अनन्त फल प्राप्त हुन्छ। देशमा भए पनि, विदेशमा भए पनि, टाढा भए पनि केही न केही चाहिँ कसै न कसैलाई दान दिनै पर्छ यस दिनको दिन, ताकि अक्षय फल हामीलाई पनि प्राप्त होस् भन्नका निमित्त। अनि धर्म घटदान गर्नाले हामीलाई अझै धेरै पुण्य फल प्राप्त हुन्छ भनेर बताइएको छ। एष धर्म घटो दत्तो ब्रह्म विष्णु शिवात्मक अस्य प्रदान तृप्यन्तु पितरोपि पितामह गन्धोदकम तेलै मिश्रम सान्नम कुम्भम फलान्वितम पितृभ्यः सम्प्रदास्यामि अक्षय मुपतिष्ठितम भनेर बताइएको छ। कति सुन्दर कुरो बताइयो। यसरी दान गर्नाले हाम्रा पूर्वजहरू पनि अक्षय फललाई प्राप्त गर्नुहुन्छ, उहाँहरूको पनि कल्याण हुन्छ भनेर बताइएको छ। यो कार्य गर्नुपर्दछ र पितृहरूलाई तर्पणहरू पनि गर्न सक्छौँ यस दिनका दिन। अनि भगवानको भजन गर्ने, भगवानको नाम जप्ने, भगवानको कीर्तन गर्ने, व्रत लिने व्रतालुहरूले सातुलाई सुँघ्ने अनि गौलाई दिए पनि हुन्छ, काहीँ पवित्र स्थानमा सेलाइदिए पनि हुन्छ। व्रत नबस्ने भक्तजनहरूले पनि शुद्ध भोजनहरू ग्रहण गर्ने, शुद्ध कुराहरू खाने, भगवानको दर्शन गर्ने, आनन्दको साथ कसैसँग झुटो नबोल्ने, राम्रो बोल्ने, कसैसँग झुटो नबोल्ने, राम्रो बोल्ने गर्नुपर्दछ। यस्तो गर्नाले पनि भगवानको कृपा यहाँहरू सबैलाई प्राप्त हुन्छ भन्ने कुराको मैले हजुरहरू सबैलाई जानकारी गराएँ। भन्दै यहाँहरू सबैलाई अक्षयतृतीया पावन पर्वको हार्दिक मङ्गलमय शुभकामना भन्दै अहिलेलाई चाहिँ म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। हस्त, यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। ओम।